पोखरा महानगरपालिका वडा नम्बर 18 लामा गाउँमा टिनले छाएको एक तले सानो कटेज छ। सो कटेजमा बस्ने गर्छन् सेतै कपाल फुलेका 81 वर्षीय एक वृद्ध। पुतली बाजे नामले चर्चित सो वृद्ध लन्डनका नागरिक हुन्। 2022 सालतिर 29 वर्षे लक्का जवान युवाको रूपमा युनाइटेड मिसनको एक शिक्षक बनेर नेपाल प्रवेश गरेका थिए।
पढाउनको लागि आएको, युनाइटेड मागेको, हामी नयाँ स्कुल चाहिन्छ यहाँ। सरकारको स्कुल मात्र छ, हामी पक्का स्कुल चाहिन्छ। यससँगै नयाँ स्कुल स्थापित गरेको, सुरुमा नेपाली आदर्श विद्यालय बनेको, तर अहिले गण्डकी बोर्डिङ स्कुल हो। 50 वर्ष।
पोखराको लामाचौर स्थित गण्डकी बोर्डिङ स्कुलमा 2 वर्ष गणित र विज्ञान विषयमा शिक्षण पेसा गरी त्यस पछाडि गोर्खा जिल्ला गएका थिए। गोर्खामा रहँदा उनले नेपालको भूतपूर्व प्राइम मिनिस्टर बाबुराम भट्टराई र वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटालाई गणित र विज्ञान विषयमा पढाउने सुअवसर प्राप्त गरेका थिए।
त्यो बेला पनि बाबुराम भट्टराई उपेन्द्र देवकोटा 9 क्लासमा थियो, दुवै बराबरी क्लासमा थियो, दुवै धेरै चलाक केटाहरू थियो।
पुतलीप्रति विशेष रुचि भएका उनले पछि पढाउने काम छोडेर नेपालमै बसी नेपालमै पाइने पुतलीको सङ्कलन, खोज र अनुसन्धान गर्ने कार्य सुरु गरे। नेपालको 50 भन्दा बढी ठाउँहरू घुमिसकेका स्मिथले नेपालको 650 भन्दा बढी जातिका पुतलीहरू पाइन्छन् भन्ने कुरा पत्ता लगाए। आफ्नो खोज र अनुसन्धानलाई गति दिँदै करिब 550 जातिका पुतली सङ्कलन गर्न सक्षम पनि भए। हालसम्म पुतली सम्बन्धी 10वटा किताब पनि लेखिसकेका छन् र भन्छन् कोही विदेशीले नेपालको पुतली सङ्कलन गरेर विदेश पनि लाने गरेका छन्। अहिले विभिन्न रोग लागेर राम्रोसँग हिँडडुल पनि गर्न सक्दैनन् पुतली बाजे।
धेरै सन्चो छैन, किनभने मेरो हिँड्ने त गाह्रो छ, मेरो आँखा हेर्ने गाह्रो छ। दुवै आँखा यही वर्षको अपरेसन भएको, मणिपाल हस्पिटलमा गएको, त्यसमा आएको। त्यो गाउँको सिलाएको ठाउँमा फुटेको थियो, केही बिचको आन्द्रा पनि आउन लागेको, त्यो हर्निया जस्तो, फेरि अपरेसन गर्नु परेको। त्यससँग पुरा
आफ्नो जीवनको करिब 8 दशक पार गरिसकेका उनी 22 वर्षदेखि नेपालमै छन् र यो वृद्ध अवस्थामा पनि पुतलीकै खोज र अनुसन्धानमा लागिरहेका छन्। नेपालमा यत्तिका समय बितेका उनले नेपालको हावापानी, वन जङ्गल, पुतली र यहाँको मान्छे राम्रो लाग्ने बताउँछन्। नेपालीहरू सहयोगी हुन्छन् भन्दै बसमा एक नेपालीले गरेको एउटा सहयोग यसरी सम्झिन्छन्।
म विचार गर्दै गाह्रो गाह्रो नै छ। यो मौसम त राम्रो छ, यो पुतली राम्रो छ, त्यस्तै पनि हिमाल त राम्रो छ, तर सबभन्दा राम्रो यो मान्छेहरू। ठुलो मान्छे होइन, साधारण मान्छे। धेरै नै मलाई साथ दिएको। म बसमा जाने एकजना उठ्ने, मलाई यहाँ बस्नु परेको।
नेपाली नागरिकताको लामो प्रयास गर्दा पनि सफल हुन नसकेकोमा थोरै निराश पनि छन् उनी। उनी भन्ने गर्छन्, म मरे भने मलाई गाड्नु पर्दैन, सेतीमा लगेर बगाइदिनुस्, त्यहाँको माछा भोको हुन्छ र त्यसको भोक टर्छ। जमिन महँगो हुन्छ, लास काटेर जमिन ओगट्नु हुँदैन।
म सेतीमा जाने, बाल्ने अनि सेतीमा फ्याँक्ने, किन जमिनमा राख्ने? म यहाँ मर्छु, तिनको मन्दिरमा सेवा गर्ने, त्यसपछि म सेतीमा लाने, यहाँ बाल्ने फ्याँक्ने, नेपाली जस्तो, तर क्रिस्चियनको गीत गाउने। भौतिक देशमा यस्तो जस्तो काट्ने धारामा राख्ने, किनभने खौलो त छैन, तर यहाँ हाम्रो धेरै खौलो छ। हाम्रो माछा पनि भोक लाग्छ होला।
उनी आफ्नो एक अमेरिकी मित्रको अमेरिकामा मृत्यु भएपछि नेपालमा अन्तिम संस्कार गरिएकोमा यसरी सम्झिन्छन्।
मेरो एउटा साथी यो अमेरिकन आर्मी डोरोथी मेरो, तिनी पनि यहाँ धेरै बसेको थियो। एक्चुअली मर्ने बेलामा अमेरिकामा थियो। अमेरिकामा पनि तिनको लास बालिरहेको, तिनी खरिनी पनि नेपालमा पठाएको अनि सेतीमा फ्याँकेको तिनको इच्छा अनुसार।
पुतलीको क्षेत्रमा लामो अनुसन्धान गरेर आफ्नो आधा शताब्दीभन्दा बढी जीवन नेपालमै समर्पण गर्दै जन्मभूमि बेलायत भए पनि कर्मभूमि नेपाल बनाउनुभएका 81 वर्षीय वृद्धको अबको यात्रा भनेको नेपाली नागरिकता प्राप्त गर्नु र अन्तिम संस्कार नेपालकै सेती नदीमा गरिनु भएको छ।
अहिले म त सक्दैन, म पनि फोटो खिच्न सक्दैन, म राम्रोसँग हेर्न सक्दैन। अहिले केही पनि काम छैन, मेरो काम यहाँ सक्यो। रातिसँग राम्रोसँग सुत्न सक्दैन, राति 10 पल्ट पेसाब फेर्नुपर्छ, उठ्दै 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 छ, गाह्रो छ। यहाँ पनि धेरै पुतलीहरू छ। यही तल यो लालीगुराँस देखिन्छ, पहेँलो रङ भएको लालीगुराँस। नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीसम्म।
उनी भन्छन्, म नेपाली भएर मर्न चाहन्छु।
त्यस्तो बेला अर्को धेरै फुल छैन, तर धेरै पुतली त्यहाँ आएको।
नेपालको नागरिकता प्राप्त गर्ने मेरो ठुलो इच्छा छ।
यही वर्ष पनि आएको, यही वर्ष अचानकै वर्ष, यो अहिलेसम्म पनि फुल रहेछ।
पुतलीको क्षेत्रमा अतुलनीय योगदान दिएका उनी अरूले पुतली बाजे खुसी पनि हुन्छन्। उनले अन्तिम इच्छा नेपाली भएर मर्ने बताएका छन्।
वर्षको लागि गोर्खा गएको, अनि तिनीहरूको एकदम राम्रो स्कुल थियो त्यो बेला, लुइटेल स्कुल। एन्ड चाहिँ हस्टेलको लागि अलि टाढा भएको विद्यार्थी राख्नु थियो, थोरै मात्र थियो, तर बाबुरम भट्टराई एन्ड उपेन्द्र देवकोटा थियो। म 9 क्लासमा हिसाब पढाएको, त्यो धेरै ज्ञानी भयो, धेरै राम्रो विद्यार्थी, धेरै ठाउँमा भेट्ने, धनगढी जाने, सिडिओ, ओहो म नेपालमा तपाईँ पढाएको 30 वर्ष अघि भनेको त्यस्तै। अहिले बुढो भयो, तर अहिले चाहिँ टुरिस्टको लागि यस्तो किताब हेर्नको लागि तिनीहरूको पुतलीको नेचुरल इन्भाइरोमेन्ट।
उनको अन्तिम इच्छा पुरा कसरी हुन्छ या हुँदैन यो त समयले नै बताउला। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला।